यो चाहिँ के भन्छ पोखराको नाइट भ्युज भ्यू। हेलो, हामी चाहिँ म चाहिँ फर्स्ट टाइम पोखरा आएको मेरो साथीहरूसँग। ट्रेकिङ फिनिस भयो, कति एक्साइटेड। तर यो पहिला पनि आइसक्यो अरे, मेरो फर्स्ट टाइम हो। ऊ पनि पहिला पनि आइसक्यो।
धेरैचोटि
अनि हामी तिनजना चाहिँ अब एकदम
मोमो खान जाँदा चाहिँ मोमो
मोमो खोज्दैछौँ। अनि घरमा अनि गयो चटपटे पनि किनेर लैजान्छौँ, अनि घरमा चाउचाउ मिसाएर खान्छौँ।
आज हामी मोमो हन्टिङ गर्छौँ।
अनि तपाईँहरूलाई यताको नाइटको भ्युज कस्तो देखाउँछ भनेर भन्छु। अहिले चाहिँ ठ्याक्कै 11 बजेको छ। Stay tune with me.
उता देखाउन यस्तो यस्तो
के त्यो चाहिँ स्ट्रिटहरू देखाउँदैछु, अहिले मलाई लाज लाग्छ कि। ए हामी पनि स्ट्रिट खाने भने होइन, एक राउन्ड हानौँ ल पहिला, अनि मात्र।
त्यति नै हो क्या अब अगाडि भयो।
यहाँ चाहिँ स्ट्रिट फुडहरू पनि हुँदो रहेछ, अनि we will try one of them soon. कस्तो हुँदैछ घरिघरि आएर यो पोखरामा तिमीहरूलाई?
मामा घर जस्तो फिल भएको छ, के गर्नु।
मामा घर जस्तो फिल भएको छ।
22 कति हजार पठाउनु पऱ्यो हामीलाई? कसले? हामीले त्यस्तै होला। मजै छुट्टै हुन्छ नि साथी।
राति राति नाइस। लाइट त छैन होला, त्यही पनि यहाँ खाऊँ न।
जाने त्यो अर्को त ऊ त्यहाँ अगाडि पनि छ खान त, तर यस्तो बाहिर बसेको त छैन।
मुख रसाइसक्यो। मेरो साथीहरूको डिमान्डमा हामी यो ठाउँमा जाँदैछौँ।
आलु सालु खान आउनु आँटी।
यहाँ पनि छौँ, मैले देखिसकेँ आलु। यहीँ बसेर खाऊँ। अँ सेम।
आलु रहेछ।
अँ आलु फ्राइड मात्रै छ। लेक साइडमै खाएको भेज मोमो यो।
होइन, मलाई यसमा चुहाउनलाई कस्तो यत्तिकै खाएको कि तैँले?
कस्तो लाग्यो? मिठो लाग्यो? एक्सप्रेसन हेर्नु यसको। हामी अब जाँदैछौँ। एकदम रमाइलो छ साथीहरू, राति राति लङ्गर पूजा खेल्न पाइन्छ। तपाईँहरूलाई कसैलाई मनपर्छ भने आउनु होला, पैसा टन्न बोकेर।
मात्र
के हो नि त, हेर्न नपत्याए। अनि यो चाहिँ रातिको पोखरा हाम्रो। एक्सपेक्टेसन चाहिँ एकदम धेरै थियो, तर खासै मैले केही भेटिनँ एक्सपेक्टेसन। यहाँ हाम्रो चटपटे आन्टीले बनाइदिँदै हुनुहुन्छ हाम्रो लागि चटपटे। I hope tasty हुन्छ। यो चाहिँ हामीहरूको पोखराको चिया खाइला।
यो चाहिँ पोखराको चटपटे।
12 बजेर 41 मिनटमा।